मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा स्यामुनाला सो कपुला टासी डेले झोरले सेवा र छ्याजालो हजुरहरू सम्पूर्णमा साइना चके मुस्कामा नमस्कार भन्न चाहन्छु। र आज पनि हजुरहरूको माझमा एउटा नयाँ भिडियो लिएर म चाहिँ उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूले चाहिँ कमेन्टमा आफ्नो प्रतिक्रिया जनाइदिनु होला भन्न चाहन्छु। र म चाहिँ अहिले यो ठाउँमा आइसकेको छु साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ मलेसियामा हुने साथीहरूले त धेरैलाई थाहा छ होला यो ठाउँ कहाँ हो भनेर। म पनि यहाँनिर चाहिँ आज चाहिँ यो ठाउँमा आएर म भिडियो बनाउँदैछु है। म चाहिँ यो ठाउँ आउँछु भनेर चाहिँ सोचेको थिइनँ, अब हिँड्दै हिँड्दै चाहिँ यो ठाउँ आइपुगेँ है। पहिले म दाईहरूसँग चाहिँ आएको, पहिले चाहिँ दाईहरूसँग आएको थियो, अनि आज चाहिँ म चाहिँ एक्लै आइरहेको छु है यो ठाउँमा। अनि यो ठाउँ चाहिँ अति नै बढी भिडभाड अनि अति नै बिजी हुने ठाउँ हो क्या यो चाहिँ। अनि यो ठाउँमा मान्छेहरू देख्न सक्नुहुन्छ कि यहाँनिर चाहिँ चौबाटो, यहाँनिर चौबाटो भएकोले गर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ यो तल्लो साइडबाट पनि एउटा बाटो छ, तल्लो साइडबाट एउटा भयो, यो साइडबाट गरेर दुई साइड हो, अनि यहाँबाट तिनवटा बाटो हो, अनि यता गरेर चाहिँ चारवटा बाटो छ। अनि चारवटा बाटो भएकोले गर्दाखेरि टक्कै यहाँनिर चाहिँ अति नै बढी हुन्छ क्या यो बाटो क्रस गर्नुको लागि पनि। अनि यहाँनिर लाइट त हुन्छ र पनि यहाँनिर चाहिँ पुरै ट्राफिक सर नै बसिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यहाँनिर चाहिँ नत्र सबै ठाउँतिर प्राय लाइटले नै काम गर्छ क्या यो तपाईँको। अरू अरूतिर चाहिँ यो लाइटले नै काम गरेको देखेको छु मैले पनि। तर जुन अहिले म उभिएर यहाँ भिडियो बनाउँदैछु यो ठाउँमा चाहिँ पुरै लाइटले पनि काम नगरेर यहाँनिर चाहिँ पुरै देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मान्छेहरू थोरै छ त यहाँनिर, तल्लो साइडबाट आउने माथिल्लो साइडबाट आउने पुरै है। टक्क यहाँनिर चाहिँ अब सबैजना यहाँनिर चाहिँ बाटो क्रस गर्नुको लागि वेटिङमा बसिरहेको थियो सबैजना, देख्न सक्नुहुन्छ। सबैलाई अब आफूलाई गन्तव्यमा पुग्नुपर्ने नै हुन्छ, त्यही भएर सबैजना यस्तरीकै बाटो क्रस गर्ने ठाउँमा अब अहिलेसम्म यहाँनिर लाइनमा थियो सबैजना, तल उसमा बसिरहेको थियो सबै। अहिले खुल्यो अनि सबैजना हिँड्यो अब त्यहाँनिर। ल आधी मिनट मात्रै खुल्दो रहेछ क्या त्यो पनि जम्मा जुमी। अनि आधी मिनटमा अब कतिले बाटो क्रस गर्नु सकिन्छ अब त्यतिले बाटो क्रस गर्ने हो, बाटो क्रस गरेर अनि आउने हो। ल अब चाहिँ म यहाँबाट अगाडि लाग्दैछु है साथीहरू, अगाडितिरको पनि म तपाईँहरूलाई यो भिडियोहरू चाहिँ बनाएर देखाउँदैछु। मान्छेहरूको भिडभाड भनेको यस्तै हो साथीहरू यो ठाउँमा। ल यस्तो साँग्रो बाटो छ र पनि साँग्रो बाटोकोमा पनि यस्तोमा एरोप्लेन बेचिराखेको छ है। एरोप्लेन किनिदिनुपर्छ है कि हौ। एरोप्लेन अनि यहाँनिर पुरै सबै के के यहाँनिर चाहिँ राखिरहेको रहेछ बिक्री गर्नुको लागि। ल मान्छेहरू त कति हो कति गाइजहरू। म चाहिँ भिडियो बनाउँदै बनाउँदै हिँडिरहेको छु अनि मान्छेहरू सबैजना आफ्नै आफ्नै सुरमा होइन हिँडिरहेको छ, देख्न सक्नुहुन्छ। म चाहिँ मोबाइल झिकाएर भिडियो बनाइदिइहालेको। ल अनि यस्तो हुलमुलमा चाहिँ हिँड्नुलाई चाहिँ अति नै गाह्रो हुन्छ, गाह्रो चाहिँ, र पनि म चाहिँ बनाइदिएको भिडियो। ल।
मान्छे त गाइज कति हो कति यो ठाउँमा। ल ल, अब म यहाँबाट तेर्सो तेर्सो जाँदैछु। अगाडितिरको माहौलहरू के कस्तो छ, भिडभाड। अब बेलुकाको समय भइसक्यो अनि बेलुका त मान्छेहरू अति नै बढी हुन्छ यो ठाउँमा जस्तो लाग्यो है मलाई चाहिँ। यो अगाडितिर म तपाईँहरूलाई देखाउँदै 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 नै जाँदैछु। तर यस्तो अब यो रेस्टुरेन्टतिर चाहिँ अब खिच्नु मिल्दैन होला। ल गाइजहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ सी फुडहरू, यो सी फुडहरू भयो यो चाहिँ। अनि यहाँनिर चाहिँ कस्टमरहरू पुरै खानुको लागि बसिरहेको छ यहाँनिर। ल यहाँनिर चाहिँ तुरियन पसल लास्टै महँगो हुन्छ है गाइजहरू यो तुरियन चाहिँ। ल यो तुरियन चाहिँ लास्टै महँगो हुन्छ। दुई पिस त दुई पिसलाई 25 रिङ्गेट अरे। आम्बो, यो चाहिँ मलेसियाको रिङ्गेट के, दुईवटा डल्ला हुन्छ, दुईवटा डल्लालाई 25 रिङ्गेट। यहाँबाट पनि छिर्नु त मिल्ने रहेछ, तर म चाहिँ छिर्दिनँ यहाँबाट चाहिँ। अनि यहाँनिर चाहिँ जुस पसल। ल यहाँनिर चाहिँ कोकोनटको जुस। ल ठ्याक्कै म यो ठाउँमा आइसकेको छु। देख्न सक्नुहुन्छ यो ठाउँको चहलपहलहरू यस्तो छ। मान्छेहरू त अति नै छ यो ठाउँमा। यहाँनिर चाहिँ मेन भनेको कोकोनटको जुस पाउने रहेछ। ल यहाँनिर चाहिँ सेकुवा पसल है, यस्तो हर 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 बास्ना आइरहेछ। अब यहाँनिर चाहिँ तुरियन हुन्छ, यहाँ 20 रिङ्गेट अरे क्या एउटालाई, यार कस्तो महँगो। ल यहाँनिर चाहिँ फ्रेस फ्रेस कोकोनट छ है साथीहरू यहाँ। ल यतातिर चाहिँ प्रायः सबै पसलमा डुरियन पाउने रहेछ। यहाँनिर चाहिँ जुस फ्रुटहरू कटिङ गरेर पनि। ल ल देख्न सक्नुहुन्छ है साथीहरू, अहिलेको समयमा यो ठाउँको बिजी यस्तो छ। त्यता चाहिँ मासु पोलिरहेको छ। ल यता पल्लो साइडमा चाहिँ पुरै ल मासु गाइजहरू, यहाँ फ्रुट्सहरू, अनि यतातिर चाहिँ अब भित्र पकाएर बाहिर बेच्ने ठाउँ। अम्बो। अम्बो, यति धेरै छ क्या मान्छे आम्मामा यहाँ लाइनमा। यो देख्न सक्नुहुन्छ यहाँ चाहिँ मान्छे यस्तो।
मासु खाने ठाउँमा चाहिँ यति धेरै प्याक। यो चाहिँ अति भयो साथीहरू, यहाँनिर यस्तरी बच्चा, सानो बच्चालाई भुइँमा सुताएर यार, बच्चालाई एउटा आमाले भुइँमा सुताएर यहाँनिर अब माग्नुको लागि बसिरहेको छ के। ल ल यहाँनिर चाहिँ पुरै जाम यो। ल यति धेरै छ क्या मान्छेको भिडभाड आज त। ल यहाँनिर चाहिँ साथीहरू के हो, पुरै म्युजिकमा काम गर्छ कि के हो यतातिर त साथीहरू। बेलुकाको समयमा मान्छे बढी भएकोले गर्दाखेरि पुरै गर्मी हो के।
来来来，叫来叫来叫来，过来个过来叫来叫来。
यतातिर त पुरै मासुहरू है, पुरै मासु पोलेको पिस मिलाइरहेको छ, पुरै मासु मासु है, मासु सी फुडहरूको। ल यता चाहिँ पाइनएप्पल फ्रेस फ्रेस रहेछ। ल यहाँनिर चाहिँ पसलहरू पुरै लाइनमा बसिरहेको छ।
Kalau muka lihat muka bisa
तुरियान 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 भन्दैछ यतातिर चाहिँ। ल यतातिर चाहिँ तातो तातो पकाएर सबै रेडी तयारी अवस्थामा छ। यहाँनिर चाहिँ ससेसहरू भयो, मासुहरू भयो गाइजहरू। यो चाहिँ सोतोङहरू पुरै छ यहाँनिर चाहिँ पुरै। ल भित्रतिरको भिडभाड भन्दा यता चाहिँ अलिक खुल्ला ठाउँ, कस्तो नि खुल्ला ठाउँ अनि शीतलकै ठाउँ पनि।
ल अब यो अहिले स्ट्यान्ड बाई बनाएर राखिरहेको छ सामानहरू चाहिँ सबै यिनीहरूले। अब अहिले 7:30 बजेपछि चाहिँ सबै यो खुल्छ नि त। अब यहाँ अहिले बोसा चलिरहेको छ, अनि 7:30बाट चाहिँ खुल्छ। अनि त्यहाँदेखि चाहिँ यस्तो बिजी हुन्छ अहिले यो रेस्टुरेन्टहरू चाहिँ। अहिले चाहिँ बन्द छ क्या, अहिले ठ्याक्क खुल्ने बेला भएकै छैन नि त। अहिले अब अलिक टाइम भएको छैन। अहिले तपाईँको 7:30देखि उता चाहिँ खुल्छ। अनि आम्मा होटलतिर काम गर्न चाहिँ भ्याइ नभ्याइ नै हुन्छ अनि चाहिँ। ल है गाइजहरू,